नेपाल प्राकृतिक सम्पदाको धनी देश। यहाँका खोला नाला, पाखा पर्वत तथा हिम श्रृङ्खलाहरू जति मनमोहक छन्, त्यति नै प्राकृतिक प्रकोपका दौरान जोखिमपूर्ण पनि छन्। भूकम्पीय जोखिममा विश्वमै 11औं स्थान, बाढीबाट हुने जोखिममा 30औं स्थान र जलवायु परिवर्तनको जोखिममा छैटौं स्थानमा रहेको नेपालमा हरेक वर्ष प्राकृतिक प्रकोपका अप्रिय घटनाहरू घट्दै आइरहेका छन्। चाहे त्यो 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प होस्, सिन्धुपाल्चोकको जुरेमा गएको पहिरो, तराईका विभिन्न क्षेत्रमा गएको बाढी वा कालीकोटको खाडा गाउँमा भएको आगलागी नै किन नहोस्। बेला बखतमा आइपर्ने विभिन्न किसिमका विपत्तिका घटनाहरूले ठूलो मात्रामा जनधनको क्षति हुनुका साथै सिङ्गो समाजमा नै त्रासको माहौल समेत छाउँदछ। यस्ता किसिमका विपदबाट हुने जोखिम न्यूनीकरण गर्न नेपालका सुरक्षा निकायहरूले विभिन्न उपायहरू अवलम्बन गर्दै आइरहेका छन्। नेपाल र नेपाली जनताको हितलाई नै सर्वोपरि मान्ने नेपाली सेना विभिन्न प्रकारका दैवी विपत्ति र प्राकृतिक प्रकोपको दौरान की रेस्पोन्डरको रूपमा रहिआएको छ। प्राकृतिक प्रकोप अगाडिको जोखिम न्यूनीकरण एवं त्यसबाट पर्ने समस्यालाई व्यवस्थापन गर्नको लागि नेपाली सेना अन्तर्गत छुट्टै विपद व्यवस्थापन इकाइको आवश्यकता महसुस गरेर विपद व्यवस्थापन निर्देशनालयको स्थापना भएको थियो। निर्देशनालयले आफ्नै योजना र प्रयासका साथसाथै विभिन्न मित्र राष्ट्रका सैन्य सङ्गठनसँगको सहकार्यमा समेत विपद प्रतिकार्य पूर्व तयारीका लागि तालिम तथा अभ्यासहरू सञ्चालन गर्दै आएको छ। अमेरिकी सेनाको प्यासिफिक कमान्डसँगको सहआयोजकत्वमा सञ्चालित Multinational Planning Augmentation Team Disaster Response Exercise and Exchange DREE र एक्सर्साइज प्यासिफिक एन्जल जस्ता सेमिनार तथा अभ्यासहरू यसका उदाहरणहरू हुन्। Disaster Response Exercise and Exchange अभ्यास अर्थात् ड्री नेपाल सरकार तथा अमेरिकी सरकारको बीचमा प्रत्येक 2 वर्षमा एकपटक नागरिक सैनिक विपद प्रतिकार्य कार्यक्रम अन्तर्गत सञ्चालन हुँदै आएको छ। सन् 2011, 2013 र 2016मा सञ्चालन भइसकेको उक्त अभ्यास यसै वर्षबाट प्रत्येक वर्ष सञ्चालन हुने भनी दुवै पक्षबीच सहमति भएको छ। सोही बमोजिम यस वर्ष नेपाली सेना तथा अमेरिकी सेनाको पेसिफिक कमान्डको सहआयोजकत्वमा काठमाडौँमा विपद प्रतिकार्य सम्बन्धी Disaster Response Exercise and Exchange अन्तर्गत विगतमा प्रयोग भएको नाम एक्सर्साइज युनिटी अफ इफोर्टलाई नै निरन्तरता दिँदै एक्सर्साइज युनिटी अफ इफोर्ट 4 सञ्चालन भएको छ। अन्तर्राष्ट्रिय स्तरको विपद व्यवस्थापन सम्बन्धी उक्त अभ्यासमा विभिन्न मन्त्रालय, विभाग, अन्य सुरक्षा निकाय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू तथा मित्र राष्ट्रका सेनाहरूको सहभागिता रह्यो। ठूलो विपदको दौरान उद्धारमा सहभागी हुने सम्भावित संस्था र व्यक्तिहरूलाई उद्धार कार्य सम्बन्धी संरचना, नीतिगत पक्ष, क्षमता र तरिकाबारे जानकारी गराउने अभिप्रायले सञ्चालित उक्त तालिम 4 दिनसम्म सञ्चालन भएको थियो।
प्राकृतिक प्रकोप र त्यसबाट उब्जने जस्तोसुकै आपतकालीन परिस्थितिको सामना गर्न नेपाली सेना सदैव तयारी हालतमा रहेको छ। विपदको अवस्थामा तत्काल परिचालन गर्नको लागि नेपाली सेनाको Collapsed Structure Search and Rescue Team तथा Disaster Assessment and Rescue Team हर हमेसा तयारी हालतमा रहिआएको छ। नेपाली सेनाले विपदको अवस्थामा आफ्नो फौजहरू हमेसा तयार राख्नको लागि मेडिकल फर्स्ट रेस्पोन्डर तालिम, swift water search and rescue, fire fighting, tactical level search and rescue र डेड बडी म्यानेजमेन्ट जस्ता विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। नेपाली सेनाको विपद व्यवस्थापन तालिम शिक्षालयमा सञ्चालन हुने यी तालिमहरूमा हरेक किसिमको विपदका दौरान तुरुन्त परिचालित हुन सक्ने र घाइतेहरूको उद्धार तथा प्राथमिक उपचार दिन सक्ने क्षमताको विकास गरिन्छ।
हालसालै हामीले अन्य सुरक्षा निकाय त्यस्तै गरेर विदेशी रेस्क्युर्सहरूसँग पनि सहकार्य गरेर अर्बन सर्च एन्ड रेस्क्यु तालिम सञ्चालन गऱ्यौँ। यसका अलावा हामीले हरेक वर्ष लगभग 270 जना रेस्क्युर्सहरूलाई चाहिँ उत्पादन गर्दछौँ, जसको मुख्य उद्देश्य एक, उनीहरूले गएर विभिन्न हाम्रा युनिटहरूमा यस्तै प्रकारका तालिमहरू सञ्चालन गर्न सकुन् भन्ने रहेको छ भने त्यस्तै गरेर हामीले अन्य सङ्घ संस्थाका मान्छेहरूलाई पनि नेपाली सेनाको तालिम शिक्षालयमा हामीले उनीहरूलाई तालिम गराइरहेका छौँ, जसको उद्देश्य उनीहरूले यहाँ सिकेका सैद्धान्तिक तथा व्यवहारिक विषयहरूलाई आफ्नो सङ्घ संस्थामा गएर लागू गर्न सकुन् र यसको मुख्य उद्देश्य डिजास्टर रेजिलेन्स कम्युनिटीहरूलाई चाहिँ डेभलप गर्नु हो।
प्रकोप पूर्ण रूपले प्राकृतिक नभई धेरै हदसम्म मानव सिर्जित समेत हुने गरेको छ। दिनानुदिन बढ्दो सहरीकरण, वन विनाश र मासिँदै गइरहेको प्राकृतिक स्रोतहरू, बाढी, पहिरो, आगलागी लगायत जलवायु परिवर्तनका मुख्य कारणहरू हुन्। नेपालमा वर्षेनी हुने यस्ता प्राकृतिक विपत्तिहरू आम जनताहरूको प्रयासमा धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। वन विनाश, अव्यवस्थित मानव बस्ती र प्राकृतिक प्रकोपका अन्य विभिन्न कारणहरू वृक्षारोपण, व्यवस्थित मानव बस्ती र प्राकृतिक स्रोतहरूको संरक्षणबाट निकै कम गर्न सकिन्छ। विक्रम सम्वत 1990 सालको नेपालको महाभूकम्पको दौरान फौजहरूले घर घरमा पुरिएका जीवित व्यक्तिहरूको उद्धार तथा मृत व्यक्तिहरूको शव निकाल्ने कार्यहरू गरेका थिए भन्ने कुरा मेजर जनरल ब्रह्मशमशेर जङ्गबहादुर राणाद्वारा लिखित नेपालको महाभूकम्प 1990 भन्ने किताबमा उल्लेख गरिएको छ।
सो दिन बेलुकाको परेड थियो। सिपाहीहरू टुँडिखेलमा मौजुद हुनाले सबभन्दा पहिलो काम सबै सिपाहीहरूलाई ल्याई बजारमा पुरिएर मरेका लास र जिउँदै पुरिएका मानिसहरू झिक्न सुरु गर्यौं। अफिसरहरूको तैनाथमा राखी सिपाहीहरूको गटगट गरी सहर र दरबारमा पुरिएका मानिस झिक्न खटन पठन भयौं। तिनीहरू गई सहरमा धेरै पुरिएकाहरूलाई बचाइदिए। अरू दरबारमा पुरिएकाहरूलाई पनि पल्टनले नै बचाए। पुरिएको अन्न झिक्न र सो अन्न दुनियाँलाई बेच्नलाई पल्टनिया अफिसर र सिपाहीहरू गई मद्दत दिए।
नेपाली सेनाका यस्ता कार्यहरू इतिहासमा मात्र सीमित नभई हाल पनि बेला बखतमा आइपर्ने विपद तथा महामारीहरूमा ज्वलन्त उदाहरणको रूपमा देख्न र प्रत्यक्ष अनुभव गर्न सकिन्छ। जलस्रोतको धनी देश नेपाल सदैव बाढीको जोखिमपूर्ण अवस्थामा रहेको छ। बाढी, पहिरो जस्ता प्रकोपहरूबाट सुरक्षित बनाउनको लागि वृक्षारोपण गर्ने, तटबन्धहरूको निर्माण गर्ने एवं अन्य पूर्व तयारीमा नेपाली सेनाले विभिन्न तहमा सघाउँदै आएको छ। विपदको दौरान प्रभावित क्षेत्रमा छिटो उद्धार टोलीहरूको परिचालन गर्न र राहत सामग्री पुर्याउन, अवरुद्ध सडकहरू मर्मत तथा सुचारू गर्न लगायत जमिनी एवं हवाई सबै प्रयासहरूमा नेपाली सेनाले उत्साहजनक तथा उल्लेखनीय सहभागिता जनाउँदै आएको छ। आगलागी, दुर्घटना, महामारी लगायतका विभिन्न प्रकोपहरूको अवस्थामा भौगोलिक रूपमा विकट रहेको स्थानहरूमा समेत नेपाली सेनाले सदैव की रेस्पोन्डरको रूपमा कार्य गर्दै आएको छ। विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरणको तयारीका लागि नेपाली सेनाका भावी योजनाहरू के कस्ता रहेका छन् त? विपद व्यवस्थापन निर्देशक यसो भन्नुहुन्छ।
नेपाली सेनाको भावी योजनाको सन्दर्भमा प्रधान सेनापतिज्यूको मार्गनिर्देशन अनुसार फर्मेसन तथा युनिटहरूको विपद व्यवस्थापनमा क्षमता अभिवृद्धि गर्ने, विगत एक वर्षदेखि स्थापना भएको विपद व्यवस्थापन तालिम शिक्षालयको चाहिँ स्तरोन्नति गर्ने, समुदायमा रहेको विभिन्न स्वयंसेवकहरूलाई पनि नेपाली सेनाद्वारा चाहिँ तालिम प्रदान गर्ने रहेको छ।
देशमा बेला बखतमा आइपर्ने विभिन्न किसिमका विपदहरूको व्यवस्थापन तथा त्यसका जोखिमलाई न्यूनीकरण गर्ने कार्यमा नेपाली सेना निरन्तर खटिँदै आइरहेको छ। जुनसुकै समयमा आउन सक्ने कुनै पनि किसिमको विपदको जोखिमबारे आम नागरिक सचेत रहनु जरुरी छ। आम जनता एवं सरकारका सम्बद्ध निकायहरूको सहकार्यबाट मात्र सम्भाव्य विपदको असर कम गर्ने एवं विपद पश्चातको व्यवस्थापन तथा उद्धार र राहतको कार्यलाई प्रभावकारी बनाउन सकिन्छ।